नमस्कार। आजको यो भिडियोमा चाहिँ हामी यो JLPT N4 एक्जामको चाहिँ गेन्गो चिसिकी ल्याङ्ग्वेज नलेज भन्ने सेक्सनको चाहिँ मोजी र गोई है त, खान्जी र भोक्याबुलरी सेक्सनको चाहिँ यो हाम्रो चौथो सेट हो है त। योभन्दा अगाडि चाहिँ तीनवटा सेट मैले पहिल्यै एक्सप्लेन गरेर राखिसकेको छु। यदि तपाईहरुले चाहिँ यो ल्याङ्ग्वेज नलेज सेक्सनमा कस्तो कस्तो क्वेसनहरू आउँछ, मोन्दाई इची, मोन्दाई नि, मोन्दाई सान, मोन्दाई योन गो हैन, यिनीहरूमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ त्यो पहिलाको भिडियोहरूमा हेर्नुहोस् है त। अब हामी चाहिँ यो सेटमा सरासर अब क्वेसनतिर जाउँ है त। सुरुको यो मोन्दाई इचीमा चाहिँ अब अन्डरलाइनको खान्जीलाई चाहिँ हिरागानामा कसरी लेखिन्छ त्यो हुन्छ है त। ल अब सुरुमा हेरौँ हामीले एक नम्बरमा चिचिवा, यो खान्जी चाहिँ चिचीको खान्जी है त, चिचिवा, अनि त्यसपछि अन्डरलाइनमा एउटा खान्जी छ, अनि त्यसपछि देखाके मास भनेको छ। देखाके मास भनेको बाहिर निस्किनुहुन्छ, बुवा चाहिँ बाहिर निस्किनुहुन्छ। र सुरुमा चाहिँ एक नम्बरमा छ हिरु, हिरु भनेको दिउँसो, दिउँसोको खान्जी हुन्छ यस्तो है त। अब भनेपछि यो त भएन हैन, यो हिरुको खान्जी दिउँसोको खान्जी हो, दिउँसोको खान्जी चाहिँ होइन रहेछ, एक नम्बर भएन। त्यसपछि बान, बानको खान्जी कस्तो हुन्छ त भन्दा सूर्य है, एउटा चाहिँ सूर्यको खान्जी हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि फेरि अर्को चाहिँ अब ढल्केको सूर्य जस्तो हुन्छ, उता कोल्टो परेको यस्तो भयो, अनि त्यसपछि एउटा यता एउटा यता, यस्तो खालको चाहिँ बान बेलुकाको खान्जी है त। यो पनि N4 लेभलमा एकदमै म्याक्सिमम आइरहेको हुन्छ। यो जुन अहिले चारवटा खान्जी छ यो अप्सनमा, यो चारैवटा खान्जी याद गर्नुहोस् है त। चारैवटा खान्जी चाहिँ N4 लेभलमा पढ्नुपर्ने खान्जी हो र इक्जाममा पनि धेरै रिपिटेडली आइरहेछ। ल यो अर्को आशा, यो बान भनेको यस्तो हुने रहेछ भनेपछि त्यो पनि भएन हैन, दुई नम्बरको नि भएन। तिन नम्बरको चाहिँ आशा भनेको, आशामा पहिला के हुन्छ, जिउ 10को खान्जी हुन्छ, त्यसपछि सूर्यको खान्जी हुन्छ, फेरि तल 10कै खान्जी हुन्छ, अनि त्यसपछि फेरि पछाडिपट्टि चाहिँ सर यसैको साइजमा चाहिँ चन्द्रमा महिनाको खान्जी हुन्छ हैन। यो चाहिँ आशाको खान्जी भयो, यो पनि होइन भनेपछि हाम्रो एन्सर निस्कियो यो 4 नम्बरको चाहिँ योरु भन्ने खान्जी रहेछ है त। चिची वा योरु देखाके मास भनेको बुवा चाहिँ राति बाहिर निस्किनुहुन्छ, हिरु भनेको चाहिँ दिउँसो भयो, बान भनेको बेलुका भयो, त्यस्तै आशा भनेको बिहान, अनि योरु भनेको चाहिँ राति है त। ल अब जाउँ हामी 2 नम्बरमा निबानमा है त। निबानमा चाहिँ आनो माची वा गारासुनो अनि त्यसपछि युमेइदेश भनेको छ। त्यो सहर चाहिँ अब सिसाको, अनि त्यसपछि गारासु भनेको सिसा है, अनि युमेइदेश भनेको त फेमस छ भनेको भयो। अब यसको लागि त हामीले भोक्याब जान्नुपर्ने हो है। अब अरू चाहिँ झुक्काउनको लागि अप्सन दिएको छ, भोक्याब जाने भने यो खान्जी नजाने नि जानिहाल्यो। यसको सही एन्सर चाहिँ कुन हुन्छ भन्दा यो 4 नम्बरको है। 4 नम्बरको चाहिँ सानग्यो भनेको चाहिँ उत्पादन है, केही कुरा चाहिँ उत्पादन गर्ने उद्योग अथवा उत्पादन गर्नु, ठाउँ अनुसार हैन, उद्योग अथवा उत्पादन गर्नु भन्ने अर्थ हुन्छ है त। सानग्यो, सानग्यो भनेको चाहिँ उद्योग अथवा उत्पादन। ल अब हामी जाउँ मोन्दाई सरी सानबानमा है त। सानबानमा के भन्यो भन्दा चिगाउ अनि त्यसपछि खान्जी छ गा आरेबा इत्ते कुदासाई भनेछ। इत्ते कुदासाई भनेको भन्नुस्, चिगाउ भनेको के हो? चिगाउ भनेको चाहिँ फरक, फरक आरेबा भनेको चाहिँ भएमा, फरक खान्जी अनि भएमा इत्ते कुदासाई भनेको चाहिँ भन्नुहोस् है त। फरक अब केही कुरा भएमा भन्नुहोस् भन्यो। यसको लागि पनि भोक्याब जान्ने हो हैन, खान्जी नजाने नि हैन। अब यो भोक्याब राम्रोसँग याद छ भने यसको पनि एन्सर याद हुन्छ, थाहा हुन्छ सरी। अब के हुने भयो त यसको भन्दा 1 नम्बरको चाहिँ इकेन भन्ने भयो है त।
इकेन भनेको विचार, इकेन भनेको विचार, फरक विचार भएमा इत्ते कुदासाई भनेको फरक विचार भएमा भन्नुहोस् भनेको भयो। ल अब जाउँ हामी योनबानमा 4 नम्बरमा है त। 4 नम्बरमा चाहिँ सुरुमै खान्जी रहेछ, अनि त्यसपछि सोकुदौए इकिमासिता भनेको छ। सोकुदौए इकिमासिता भनेको चाहिँ भोजनालयतिर गएको थिएँ भनेको भयो, भोजनालयतिर गएको थिएँ। यसको लागि पनि तपाईहरुले वर्ड मिनिङ जान्नु पर्यो हैन। यो खान्जीको लागि पनि वर्ड मिनिङ जान्यो भने चाहिँ एन्सर थाहा हुन्छ, गेस पनि गरिसक्नु भयो होला हैन। यसको पनि एन्सर चाहिँ 1 नम्बरको किन्जो। किन्जो भनेको के हो भन्दा छिमेक, नजिकैको ठाउँ भन्ने अर्थ हुन्छ हैन किन्जो। किन भन्दा यो दुईटा के हो, यो अगाडिको चिखाइको खान्जी हो, यो तोकोरो भन्ने ठाउँको खान्जी हैन। दुईटा खान्जी मिलेर चाहिँ किन्जो भनेको नजिकको ठाउँ, छिमेक भन्ने अर्थ हुन्छ है त। अब अरू चाहिँ अब त्यो नमिल्ने कुराहरू भयो। ल अब अर्कोमा जाउँ, अर्को 5 नम्बर। 5 नम्बरमा भन्यो आसोकोनी, अनि त्यसपछि खान्जी छ, त्यो खान्जी के हो चिई है। आसोकोनी चिईसाना गा मिएमास भनेको छ। यो चाहिँ मिमासको खान्जी भयो के अरे मिएमास है। आसोकोनी चिईसाना नानी नानी गा मिएमास, ऊ त्यहाँ सानो, अनि मिएमास भनेको त देखिन्छ, देख्न सकिन्छ भनेको भयो। मिएमास भनेको देख्न सकिन्छ है, देख्न सकिन्छ। अब यो खान्जी चाहिँ हिकारी है, हिकारी भन्ने चाहिँ बत्ती भन्ने अर्थ हुन्छ है त। बत्ती भनेको फेरि एउटा हुन्छ देन्की भन्ने, यो इलेक्ट्रिसिटी सँग सम्बन्धित भयो। हिकारी भनेको चाहिँ नेचुरल टाइपको सूर्यको किरण अथवा आगो, बत्ती, दियोहरू हैन, यस्तोलाई चाहिँ हिकारी भन्छ है त। सुरुको चाहिँ कुमो, कुमो भनेको त बादल भनेको है, कुमो बादल। अब अर्को चुकी, चुकी भनेको त चन्द्रमा भइहाल्यो है, चन्द्रमा। अनि त्यसपछि अर्को छ हिकारी, यो चाहिँ सही एन्सर भयो। हिकारी भनेको चाहिँ बत्ती, सरी बत्ती, दियो। अनि त्यसपछि होसी, होसी भनेको तारा भयो हैन। ल अब जाउँ 6 नम्बरमा। रोकुबानमा भन्यो मुसुको वा नारीमासिता भनेको छ। मुसुको भनेको छोरा, नारीमासिता भनेको भयो छोरा। अब के भयो? यसको लागि पनि तपाईहरुले भोक्याबुलरी जाने हुन्छ हैन, खान्जी नजाने नि। अब यसको एन्सर चाहिँ के हुने भयो भन्दा दाइगाकुसेई। दाइगाकुसेई भनेको चाहिँ विश्वविद्यालयको स्टुडेन्ट भनेको भयो, छोरा युनिभर्सिटी स्टुडेन्ट भयो भनेको भयो। मुसुको वा दाइगाकुसेई नि नारीमासिता। ल अब जाउँ अर्को 7 नम्बरमा जाउँ है त। 7 नम्बरमा भनेको छ ओमोसिरोई ओ मिमासिता भनेर, इन्ट्रेस्टिङ अनि हेरेको थिएँ भनेको छ। यसको लागि पनि तपाईहरुले अब वर्ड जान्ने भयो हैन। सही एन्सर यसको 4 नम्बर हुन जान्छ एइगा, ओमोसिरोई एइगा हो मिमासिता, इन्ट्रेस्टिङ फिल्म हेरेको थिएँ भनेको भयो। त्यस्तै अब 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ सुरुमै खान्जी छ अनि हिकीदासी नि इरेमासिता भनेको छ। हिकीदासी भनेको घर्रा है, घर्रामा इरेमासिता भनेको हाले, हिकीदासी नि इरेमासिता घर्रामा हाले भनेपछि यसको लागि पनि अब मिनिङै जान्ने हो हैन, भोक्याब जान्नुपर्छ। यो चाहिँ सीतागी भन्ने चाहिँ 3 नम्बरको सही एन्सर हुन्छ है। सीतागी, सीतागी हो हिकीदासी नि इरेमासिता। सीतागी भनेको चाहिँ अब भित्री कपडाहरू, अन्डरवेयरहरू हैन, भेस्टहरूलाई चाहिँ सीतागी भन्छ है त। माथि लाउने कपडाहरूलाई चाहिँ उवागी भन्ने भयो हैन, भित्री कपडाहरूलाई चाहिँ सीतागी भन्छ है त। उवागी र सीतागी भन्छ, याद गर्नुहोस् है। उवागीमा चाहिँ के हुन्छ भन्दा उयोको खान्जी हुन्छ, सीतामा चाहिँ सीतागीमा सीताको खान्जी युज हुँदो रहेछ।
ल अब जाउँ 9 नम्बरमा। 9 नम्बरमा पनि सुरुमै खान्जी छ अनि नि केगा हो सीमासिता भनेको छ। केगा हो सीमासिता भनेको चाहिँ चोट लाग्यो भनेको है। अब एउटा छ युबी। युबी भनेको औँला, हातको औँलालाई भन्छ युबी है। युबीको खान्जी चाहिँ कस्तो हुन्छ भन्दा यस्तो हुन्छ है। युबी, युबी भनेको औँला। यो युबी चाहिँ एन4 लेभलको खान्जी त होइन होइन, तर पनि अब बडी पार्ट्स भएको हुनाले चाहिँ कहिले कहिले इक्जाममा आइदिन्छ है। त्यो भएर यसो यसको खान्जीको बनावट चाहिँ याद गर्नुहोस् है त युबीको। अनि यसको सही एन्सर भयो 2 नम्बरको कुबी है। अब यो खान्जी धेरैलाई याद होला, एन4मा पढ्नुपर्ने खान्जी हो कुबी। कुबी नि केगा हो सीमासिता। कुबी भनेको घाँटी हो नि त होइन, घाँटीमा चोट लाग्यो भनेको भयो। अब अर्को 3 नम्बरमा छ उदे। उदे भनेको चाहिँ पाखुरा। उदे भनेको पाखुरालाई भन्छ, पाखुरा। उदेमा चाहिँ अगाडि यो गेचुको खान्जी हुन्छ महिनाको होइन, त्यसपछि चाहिँ यो घरको छतको जस्तो आकारको खान्जी हुने भयो, अनि त्यसको तल हुन्छ काताकानाको ता, अनि पछाडि चाहिँ यस्तो खालको खान्जी हुन्छ है त। यो चाहिँ पाखुरा है। यो उसमा एन4मा त अब जान्नु पर्दैन है, त्यही पनि अब यसो आइहालेर बनाइदिएको, यो पनि यसो ख्याल गर्नुहोस् है त। अनि अर्को छ खाओ। खाओ भनेको त अनुहार भयो। खाओ भनेको अनुहार। अनुहारको खान्जीमा चाहिँ पहिला हुन्छ ताचिमासको खान्जी। ताचिमासको तल यसरी घुमाउनु पर्यो अनि 1 2 3 यस्तो, अनि त्यसपछि उता चाहिँ यस्तो है त। ल यो चाहिँ अनुहारको खान्जी हुन्छ। यसको सही एन्सर यो 9 नम्बरको सही एन्सर चाहिँ 2 नम्बरको कुबी भन्ने चाहिँ एन्सर भयो। ल ल अब जाउँ हामी मोन्दाइनी। मोन्दाइनीमा चाहिँ अब हिरागानाको सही खान्जी कुन होला भनेर चुज गर्नेवाला क्वेसन हुन्छ। ल यसमा हेरौँ है त। ल 10 नम्बरमा दोकोका तोई तोकोरो ए इकिताई देश भनेको छ, कतै टाढा ठाउँतिर जान चाहन्छु भनेको छ। अब तोईको खान्जी चाहिँ के होला त? 1 नम्बरको खान्जी के होला? यो खान्जी पनि एकदमै एन4मा एकदम आवश्यक पर्ने खान्जी है। यो खान्जी पनि धेरै आइरहेको हुन्छ। यो खान्जी हो कुराईको खान्जी। कुरा भन्ने प्रोनाउन्सिएसन हुन्छ है त्यो खान्जी, कुराई। कुराई भनेको त के हो? अँध्यारो। अँध्यारोलाई चाहिँ कुराई भन्छ है। अनि यो 2 नम्बरको चाहिँ आचु, आचुई। आचुई भनेको गर्मी, गर्मीवाला आचुई है, तातोवाला होइन। तातोवालाको खान्जी अर्कै हुन्छ, यो गर्मीवाला आचुई है त, आचुई। अनि त्यस्तै 3 नम्बरमा चाहिँ सामुई, यो सामुईको खान्जी जाडो है। अब एउटै रह्यो तोई भनेको चाहिँ 4 नम्बरको रहेछ, टाढाको खान्जी चाहिँ 4को है त। 1को अँध्यारो, 2को चाहिँ गर्मी, 3को जाडो, अनि त्यसपछि 4को चाहिँ टाढा भन्ने अर्थ हुन्छ। ल अब जाउँ हामी 11 नम्बरमा। 11 नम्बरमा भन्यो कोको देवा भनेको यहाँ चाहिँ निहोन्नो ओखाने इगाई वा चुकाएमासेन। ओखाने पैसाको खान्जी भयो, ओखाने सिखा ए ओखाने इगाई वा चुकाएमासेन भन्यो है त। यहाँ चाहिँ जापानको पैसा बाहेक प्रयोग गर्न सकिँदैन भन्ने अर्थ भयो। यसको चाहिँ सही एन्सर हुन्छ 2 नम्बरको इगाई है। अब यो इगाई भन्ने खान्जी आउँदा आउँदै अब एउटा तपाईहरुलाई भनिदिइहालौँ, एउटा यो खान्जीबाट चाहिँ अब एकदमै प्राय एउटा त लगभग लगभग फिक्स जस्तै जस्तै हो है। अब इगाई भन्ने चाहिँ अहिले यो क्वेसनमा भयो, इगाई भने जस्तो इज्यो भन्ने हुन्छ एउटा है। इज्यो, इज्यो भनेको चाहिँ केही कुरा भन्दा धेरै भन्ने अर्थ हुन्छ। इज्यो भनेको भन्दा बढी, भन्दा धेरै भन्ने अर्थ हुन्छ। यसको खान्जी चाहिँ अब एउटा यही भइहाल्यो अगाडिको इ भन्ने, जो भनेको ठाउँमा चाहिँ उएको खान्जी हुन्छ है त। इज्यो भनेको भन्दा धेरै।
यो सँगसँगै यो पनि याद गर्नुहोस्। अर्को 2 नम्बरमा चाहिँ इका, इका भनेको एउटा लिमिट भन्दा कम है इका। यसमा पनि अब ई भन्ने खान्जी चाहिँ अब यही भइहाल्यो। अनि कामा चाहिँ सीताको खान्जी हुन्छ है। अब यो खान्जी र उएको आयो भने भन्दा धेरै, यो खान्जी र सीताको आयो भने भन्दा कम। अनि अर्को पनि हुन्छ 3 नम्बरमा इजेन, इजेन भनेको फेरि भन्दा अघि भन्ने अर्थ हुन्छ है त। इजेन भनेको फेरि भन्दा अघि भनेपछि भन्दा अघि भनेपछि के खान्जी हुने भयो? ई। अनि जेनमा चाहिँ माएको खान्जी है त, सरी इजेन भनेको भन्दा अघि, यसमा पनि यो खान्जीको अगाडि चाहिँ माएको खान्जी हुने भयो। अनि त्यस्तै अर्को पनि हुन्छ एउटा इगो, इगो भनेको फेरि एउटा लिमिट भन्दा पछि, इगो भनेको भन्दा पछि ई, अनि गो भनेकोमा चाहिँ उसिरोको खान्जी है त, इगो, इगो भनेको भन्दा पछि। अनि अझ एउटा इनाई, इनाई है, यो चाहिँ इनाई भनेको चाहिँ भन्दा भित्र भन्ने अर्थ लाग्छ। इनाई भनेको केही कुरा भन्दा भित्र, भन्दा भित्र भने पनि त्यो नाकाको खान्जी हुन्न, अर्को भित्र जनाउने खान्जी हुन्छ है त भित्र, यो उची भन्ने खान्जी। ल इगाई इनाई भनेको भन्दा भित्र। ल यतापट्टि मैले 5वटा लेखिदिएँ, अनि यता भएको एउटा इगाई भन्ने भयो, यो 6वटा याद गर्नुहोस् है। योबाट चाहिँ एउटा यो पालिको इक्जाममा चाहिँ आउँछ आउँछ, ल आएन भने चाहिँ कमेन्टमा आएर गाली गर्नुहोस् है त मलाई। आउँछ जस्तो लागेको छ योपालि, प्रायः आइरहन्छ कि यो, त्यो भएर याद गर्नुहोस् है त। यो चाहिँ धेरै आइरहेछ। ल यो 6वटाबाट चाहिँ अब एउटा लगभग लगभग फिक्स जस्तै क्वेसन भयो ल इक्जामलाई। अब 12 नम्बरमा हेरौँ। कुकोनी कुजिनी 9 बजे आचुमात्य कुदासाई भनेको छ। एयरपोर्टमा 9 बजे जम्मा हुनुहोस् भनेर। अब आचुमात्य अब अरू झुकाउन राखेको खान्जी हो, यसको सही एन्सर चाहिँ 2 नम्बरको हुन्छ, आचुमात्य कुदासाई, आचुमारी मास जम्मा हुनेको खान्जी है। अब अर्को छ 13 नम्बरमा। 13 नम्बरमा इगिरिसुदे तोके इओ खाइमासिता भनेको छ। इङ्ल्यान्डमा घडी किनेको थिएँ भनेर भन्यो। घडीको सही खान्जी चाहिँ 1 नम्बरकै खान्जी हुन्छ, अरू झुकाउन राखेको भयो तोकेई। यो 1 नम्बरको र 3मा चाहिँ हल्का कन्फ्युज हुन्छ। 3 नम्बरकोमा चाहिँ यसमा चाहिँ दुईवटा लाइन छ, दुईवटा हुन्न होइन, एउटा मात्र हुन्छ, त्यो भएर चाहिँ यो 3को भएन है। अब दुईवटा त मिल्दैन। अब जाउँ 14 नम्बरमा। सेन्स्यु, सेन्स्यु दौबुचु एन्नी इत्ते, गत हप्ता चाहिँ चिडियाखानातिर गएर तानुसी कात्ता देश रमाइलो भयो भन्यो। तानुसीको खान्जी कुन होला? अब यसमा के ख्याल गर्नु पर्यो भन्दा खान्जी पछाडि हिरागाना चाहिँ कतिवटा रहन्छ भन्ने ख्याल गर्नुपर्छ है। यसको सही एन्सर चाहिँ 2को हुन्छ, किन भन्दा यो खान्जी भनेको तानो भन्ने मात्र हो, तानो सी भन्ने होइन, होइन? त्यो भएर सी भएको चाहिँ छान्नु पर्यो। यो यता यसको चाहिँ यो 3 नम्बरको लागि छान्न भएन होइन, किन भन्दा यसमा त सी छैन। अब यो 1को र अनि 4को त यो तानो सीको खान्जी नै होइन, कुसुरीको खान्जी हो होइन। ल ल अब जाउँ अर्को तल 15 नम्बरमा। मुसुमे वा आकानो कोतो कितेइमास। मुसुमे भनेको छोरी, छोरीले चाहिँ रातो स्वेटर सरी रातो कोट लगाइरहेकी छिन् भन्यो। यसमा चाहिँ कुन होला त एन्सर? यसको एन्सर त अब सुरुकै आका, रातोको खान्जी यो हो है त। यो 2 नम्बरको त तेरा भन्ने अर्थ हुन्छ, यसैमा अगाडि ओ थपेर अनि ओतेरा भन्न आयो। ओतेरा भनेको के मन्दिर हो नि त होइन, मन्दिरको खान्जी हो है यो ओतेरा भन्ने। ल अब जाउँ हामी मोन्दाई सान। मोन्दाई सानमा चाहिँ अब खाली ठाउँमा के राख्नु मिल्छ?
त्यो राख्ने हो एउटा हेरेर। ल 16 नम्बरमा चाहिँ दोजो इसुनी कोसी हो प्लिज चेयरमा। कोसी भनेको चाहिँ अब कम्मरलाई भन्छ हैन, कोसी। अनि कुदासाई भनेको छ। अब यो कोसी हो, अब यसको लागि त अब पहिला चाहिँ ऊ भनौँ है त, अप्सनहरू हेरौँ। खासिते भनेको के हो? खासिते भनेको चाहिँ यो सापट्टि दिनुसँग सम्बन्धित हो नि त हैन, खासिते भनेपछि। अनि त्यसपछि सागेते भनेको के हो? झार्नु भन्नेसँग सम्बन्धित भयो। अनि ओचिते भनेको के भयो? खस्नु भन्नेसँग सम्बन्धित भयो। त्यसपछि खाकेते भनेको के हो? खाकेते भनेको चाहिँ पोलाइट भाषामा बस्नुहोस् भनेको हो नि त हैन। त्यो भएर कोसी हो खाकेरू भनेको चाहिँ बस्ने भन्ने अर्थ लाग्छ है त। त्यो भएर चाहिँ 4 नम्बरको सही एन्सर हुन जान्छ। दोजो इसुनी कोसी हो खाकेते कुदासाई भन्ने है त। प्लिज चेयरमा बस्नुहोस् भन्न खोजेको है। ल अब हेरौँ 17 नम्बरमा। 17मा भन्यो कोनो किखाइवा अनि खाली ठाउँ छ चुकाएमास भनेको छ। चुकाएमास भनेको प्रयोग गर्न सकिन्छ भनेको है, चुकाएमास। अब 1 नम्बरको अप्सनलाई हेरौँ। 1 नम्बरमा के भनेको छ भन्दा मुरिनी। मुरिनी भनेको चाहिँ असम्भव गरेर अथवा नसकी नसकी भनेको हुन्छ है त। मुरिनी भनेको असम्भव गरेर। फुकुजाचुनी भनेको के हो भन्दा फुकुजाचुनी भनेको चाहिँ जटिल रूपमा भनेको हो, जटिल रूपमा। क्युनी भनेको अकस्मात। अनि त्यसपछि खान्तान्नी भनेको त के हो? खान्तान्नी भनेको सजिलोसँग। ल अब तपाईहरुलाई एन्सर थाहा भइहाल्यो। कोनो किखाई, किखाई भनेको मेसिनलाई भन्छ है। फेरि किकाई भनेको त चान्स अवसरलाई पनि भन्छ, सेन्टेन्स अनुसार थाहा पाउने हो हैन। कोनो किकाई वा खान्तान्नी चुकाएमास, यो मेसिन चाहिँ एकदम सजिलोसँग प्रयोग गर्न सकिन्छ भनेको भयो। 4 नम्बरको चाहिँ सही एन्सर है त। ल ल अब हेरौँ हामीले चाहिँ 18 नम्बरमा। 18 नम्बरमा भन्यो आनी वा अमेरिकानो, दाइ चाहिँ अमेरिकाको अनि खाली ठाउँ। नो खाइस्यानी चुतोमेते इमास। चुतोमेते इमास भनेको काम गरिरहनु भएको छ भनेको है त। चुतोमेते इमास भनेको काम गरिरहनु भएको छ। चुतोमेते इमास जस्तै अर्को के शब्द थाहा छ हामीलाई? हाताराकिमास भन्ने। हाताराइते इमास भनेको नि काम गरिरहनु भएको छ। तर यहाँनिर एउटा के ख्याल गर्नुपर्ने कुरा छ भन्दा पार्टिकलहरूको क्वेसनमा पनि काम लाग्न सक्छ तपाईँहरूलाई। चुतोमेते इमासमा नि पार्टिकल हुन्छ भने हाताराइते इमासमा they particle हुन्छ है, यो कुरा ख्याल गर्नुहोस् है। दुइटैको अर्थ चाहिँ काम गर्ने भन्ने अर्थ हो। हाताराकिमास भन्यो भने चाहिँ अब खाइस्या दे हाताराकिमास, तर चुतोमेमास युज गर्यो भने खाइस्या नि चुतोमेमास हुन्छ है त। पार्टिकलको फरक हुन्छ नि र दे। ल अब यसमा अप्सनहरू हेरौँ है त, कुन चाहिँ अब मिल्छ यसमा। क्योसो भनेको चाहिँ कम्पिटिसनलाई भन्छ है, प्रतिस्पर्धा भन्छ हैन। कम्पिटिसनलाई चाहिँ क्योसो भन्छ। दाइ चाहिँ अब अमेरिकाको प्रतिस्पर्धाको कम्पनीमा काम गरिरहनु भएको छ भन्न त अलि भएन। त्यसपछि केइजाई भनेको चाहिँ अर्थतन्त्र। कहिले कहिले सब्जेक्टहरूको कुरा गर्दा अर्थशास्त्र भनेको पनि हुन्छ केइजाईले, नत्र इकोनोमी भनेको हुन्छ है त। अर्थतन्त्रलाई चाहिँ केइजाई भन्छ। दाइ चाहिँ अमेरिकाको अर्थतन्त्रको कम्पनीमा त अलि भनिँदैन नि त, कम्पनीलाई त अर्थतन्त्रको कम्पनी भनेर हैन, यो पनि भएन। अनि त्यसपछि बौएकी, बौएकी भनेको के हो भन्दा बौएकी भनेको चाहिँ ट्रेड है। यो ट्रेड चाहिँ के भन्दा अब इम्पोर्ट एक्सपोर्टको कामहरू हैन, इम्पोर्ट एक्सपोर्टको कामहरू, ट्रेडहरू, अन्तर्राष्ट्रिय व्यापारहरूलाई चाहिँ बौएकी भन्छ है त। आनी वा अमेरिकानो बौएकिन खाइस्यानी चुतोमेते इमास, दाइ चाहिँ अमेरिकाको ट्रेड कम्पनीमा, इम्पोर्ट एक्सपोर्टको कम्पनीमा काम गरिरहनु भएको छ भन्न त मिल्यो हैन। 3 नम्बरको चाहिँ सही एन्सर हो है त। कोकुसाई भनेको के हो? कोकुसाई भनेको चाहिँ अन्तर्राष्ट्रिय भनेको हुन्छ। अमेरिकाको इन्टरनेसनल कम्पनीमा काम गरिरहनु भएको छ भन्न नि मिल्छ। अब तर माथि चाहिँ इचिबान ई मोनो भनेको भएर सबैभन्दा मिल्ने त इम्पोर्ट एक्सपोर्टको कम्पनीमा काम गर्दै हुनुहुन्छ भन्न मिल्छ हैन। इन्टरनेसनल कम्पनी भन्दा नि बरु मल्टिनेसनल कम्पनी चाहिँ भनिन्छ हैन। त्यो भएर 4 नम्बरको कोकुसाई भन्ने चाहिँ अलिकति मिलेन। अब 19 नम्बरमा चाहिँ इमो उतो नि तान्जोबिनो बहिनीलाई बर्थडेको ओ अनि त्यसपछि खाइमासिता भनेको छ, किनेको थिएँ भनेको छ। अब बर्थडेको आरुकोरु भनेको त अल्कोहल हो है, आरुकोरु भनेको अल्कोहल, बहिनीलाई बर्थडेको अल्कोहल दिएँ त भन्न मिलेन। अनि त्यसपछि गासोरिन भनेको चाहिँ ग्यासहरू भयो, पेट्रोल डिजल मट्टीतेलहरू हैन, यस्तै पेट्रोलियम पदार्थलाई गासोरिन भन्छ। अनि त्यसपछि पुरेजेन्तो, पुरेजेन्तो भनेको चाहिँ उपहार भनेपछि यो भन्न मिल्यो, बहिनीलाई बर्थडेको उपहार दिएँ भनेर। चिकेत्तो भनेको त टिकट भनेको भयो। ल यसको चाहिँ 3 नम्बरको एन्सर आयो। अब हेरौँ 20 नम्बरमा। 20 नम्बरमा चाहिँ आजी आनो सेइजी ओ, सेइजी भनेको राजनीति, सेइजी भनेको राजनीति है, आजी आनो सेइजी हो एसियाको राजनीति। अनि त्यसपछि सितेइमास भनेको छ, एसियाको राजनीति सितेइमास। अब त्यो सुरुको 1 नम्बरको अप्सन हेरौँ। 1 नम्बरको अप्सन केही खाएको, केही खाएको भनेको योजना, एसियाको राजनीति योजना गरिरहेको छु भन्न त भएन है, यो भएन। अनि त्यसपछि सीताकु, सीताकु भनेको चाहिँ तयारी, तयारीलाई चाहिँ सीताकु भन्छ है। अब एसियाको राजनीतिको तयारी गरिरहेको छु भन्दा अब सेन्टेन्स त बन्छ त्यही पनि हैन। अब पछाडि हेरौँ अरू। 3 नम्बरमा के भनेछ भन्दा केनक्यु, केनक्यु भनेको चाहिँ अनुसन्धान हो नि त हैन, अनुसन्धान रिसर्चलाई चाहिँ केनक्यु भन्छ। यो चाहिँ भन्न मिल्यो, एसियाको पोलिटिक्सको चाहिँ अनुसन्धान गरिरहेको छु भनेर। अनि त्यसपछि केकेन भनेको चाहिँ अनुभव, यसमा अब सबैभन्दा मिल्ने चाहिँ केनक्यु भनेको अनुसन्धान भन्ने चाहिँ एन्सर भयो। ल अब हेरौँ 21 नम्बरमा फुरुता सानवा चिसाई ओतो उतो नो, फुरुता सानले चाहिँ अब सानो ओतो उतो भाइको ओ सितेइमास भनेको छ। अब सीताकु भनेको चाहिँ अघि माथि आइहाल्यो, सीताकुले चाहिँ तयारी जनाउँछ, तयारी है, सीताकु भनेको तयारी। त्यसपछि यौई भनेको पनि तयारी। अनि त्यसपछि अर्को जुम्बी भनेको पनि तयारी, सीताकु भनेको पनि तयारी, यौई भनेको पनि तयारी, जुम्बी भनेको पनि तयारी। सेवा भनेको के हो? सेवा भनेको सेवा नै हो हैन, सेवा, केयर गर्ने, सेवा गर्ने भनेपछि एन्सर चाहिँ 4 को भयो। फुरुता सानले चाहिँ सानो भाइको चाहिँ सेवा केयर गरिरहेकी छन् भनेको भयो। तर अब यहाँनिर आयो तिनटा, तयारी तयारी तयारी, सीताकु यौई अनि जुम्बी। अब यही चाहिँ अब तयारी भनेर छान्न पर्ने खालेमा यो तिनटा अप्सन आइदियो भने अब के गर्ने इक्जाममा? अब यसमा चाहिँ के हुन्छ भन्दा यो सीताकुको अर्थ चाहिँ कुनै मान्छेको एउटा व्यक्तिगत तयारीहरूलाई भन्छ है। जस्तै अब कुनै व्यक्तिगत तयारी भनेको जस्तै मान्छेहरूको केही दैनिक कामहरूको तयारी हुन्छ नि। जस्तै मान्छेको दैनिक काम भनेको कपडा लगाउने बाहिर निस्किने बेलामा हैन, कपडा लगाउने, अब कतै घुम्न जान बाहिर निस्कने तयारी, सपिङ गर्न होस् अथवा कतै जानलाई बाहिर निस्किने तयारी, त्यसपछि खाना बनाउनु हैन, खाना तयार गर्नु।
अब यस्ता खालका चाहिँ दैनिक कामहरूको तयारीलाई चाहिँ सिताकु भनेर चाहिँ युज गरिन्छ है त। यो चाहिँ आफ्नो तयारी है, getting yourself ready, personal प्रिपरेसनहरू हैन, यस्तैलाई चाहिँ भन्छ है त सिताकु भन्ने। अब अर्को हुन्छ योई। योई भनेको पनि तयारी नै हो। यसको अर्थ चाहिँ कुनै आइटमहरू चाहिँ प्रिपेयर गर्नु, केही कुरा चाहिँ तयार गर्ने, जस्तै डकुमेन्ट बनाउने हैन, जस्तै डकुमेन्टहरू बनाउनु, अब त्यस्तै कुनै सामग्री बनाउने हैन, कुनै सामग्री बनाउनु, यस्तो यस्तो चाहिँ योई। अनि फेरि अर्को पनि भयो जुम्बी भन्ने। जुम्बी, यो जुम्बी भनेको पनि अब तयारी नै भनेको भयो, तर यो जुम्बी चाहिँ अब यस्तो उस्तो कुरा होइन कि बोलीचालीको भाषामा चाहिँ प्रयोग हुने, यो चाहिँ बढी अब बोलीचालीमा अब जस्तो खालका तयारी भए पनि बोलीचालीमा चाहिँ प्रयोग हुने है, बढी प्रयोग हुने चाहिँ जुम्बी। यो चाहिँ धेरै जसो चाहिँ कुनै कार्यक्रमहरू, कुनै योजनाहरू बनाउने हैन, प्लानिङहरू भयो र कुनै अब अरू नर्मल कामहरू, यो सबै खालका चाहिँ तयारीहरूलाई चाहिँ प्राय भन्न मिल्छ। कुनै कार्यक्रमको तयारी भयो हैन, कुनै परीक्षाको लागि तयारी गर्ने, यात्राको तयारी गर्ने, फिजिकल मेन्टल तयारी हैन, यो दुईटै सबै खालका तयारीहरू चाहिँ बोलीचालीमा प्रयोग गर्नलाई चाहिँ जुम्बी बढी प्रयोग गरिन्छ है। त्यो सीताको र अनि योई भन्ने चाहिँ त्यो माथिको भयो, यसको अलिअलि फरक चाहिँ यो हो है त। ल अब 22 नम्बरमा हेरौँ। होतेरुनो हितोनी तानन्दे हिरोई हेयानी, होटलको मान्छेलाई भनेर फराकिलो कोठामा भन्यो। अब पहिलो अप्सन छ खाएते। खाएते भनेको चाहिँ चेन्ज गर्ने हो है त, चेन्ज। खारिते भनेको के हो? सापटी भयो। त्यसपछि खाङ्गाएते भनेको के हो? खाङ्गाएते भनेको सोच्नुसँग सम्बन्धित भयो, सोचेर भनेको भयो। खाएसिते भनेको फिर्ता भयो। अब होटलको मान्छेलाई भनेर ठुलो कोठामा भनेपछि त के भयो? चेन्ज गर्ने भनेको भयो। त्यो भएर 1 नम्बरको चाहिँ यसको सही आन्सर रहेछ 22 को चाहिँ है त। ल अब तल जाउँ 23 नम्बरमा। आनो यो खान्जी भयो मिसे, आनो मिसेदे उत्तेइरु ओमियागे वा दोरेमो, यो पसलमा चाहिँ बेचिरहेको ओमियागे उपहार चाहिँ जुन पनि, दोरेमो भनेको जुनसुकै हैन, अनि देश भनेको छ। सिन्सेचो भनेको दयालु। अब ओमियागेलाई दयालु भन्न मिल्यो त मिलेन। नेसिन भनेको के हो? नेसिन भनेको चाहिँ मेहनती, लगनशील भन्ने अर्थ हुने भयो। गिफ्टलाई मेहनती लगनशील भन्न नि भएन। त्यस्तै मेजुरासी, मेजुरासी भनेको चाहिँ रेयर, दुर्लभ चिजहरूलाई भन्छ है। यो पसलमा बेचेको गिफ्टहरू चाहिँ सबै एकदम रेयर चिजहरू छन्, दुर्लभ छ भन्न त मिल्यो नि त हैन। मेजुरासी भन्ने चाहिँ सही आन्सर भयो। त्यसपछि फुबेन भनेको के हो? फुबेन भनेको असुविधा। यो पसलमा बेचिरहेको उपहार चाहिँ सबै असुविधा छ भन्न त मिलेन। त्यही 3 नम्बरको चाहिँ सबैभन्दा मिल्ने 3 को रहेछ। ल यसमा पनि अब यसो एउटा ख्याल गर्नुपर्ने कुरा के भयो भन्दा एउटा चाहिँ माजिमे, अर्को चाहिँ नेसिन है। माजिमे र नेसिन, यो बोलीचालीमा त यो दुइटै एउटै अर्थलाई युज गरे पनि पाइन्छ है। तर माजिमे भनेको चाहिँ कस्तो भन्दा मान्छेको व्यक्तित्व जनाउने चिज हो है, मान्छेको व्यक्तित्व, पर्सनालिटी अनि एटिच्युड जनाउने चाहिँ भयो है त, व्यक्तित्व जनाउने। अनि नेसिनले चाहिँ के जनाउँछ भन्दा मान्छेको प्यासन जनाउँछ, अनि केही कुराप्रतिको मान्छेको इन्ट्रेस्ट जनाउँछ, एकदमै त्यो प्रति एकदमै इन्ट्रेस्टेड भएको, स्ट्रङ इन्ट्रेस्ट र प्यासनलाई चाहिँ नेसिनले जनाउँछ भने मान्छेको चाहिँ व्यक्तित्व एटिट्युडलाई चाहिँ माजिमेले जनाउँछ है त। तर अर्थ यिनीहरू भनेको चाहिँ त्यही मेहनती, लगनशील भन्ने नै हुन्छ है त। अनि यो नेसिनमा चाहिँ मुटुको खान्जी हुने भएको भएर चाहिँ अब एकदमै मन लगाएर गर्ने अथवा मनबाट चाहिँ एकदमै राम्रो मान्छे होइन, त्यो भन्ने अर्थ पनि हुन्छ है त नेसिन भनेको। ल त्यसपछि अब चाहिँ 24 नम्बरमा हेरौँ, कोकोनी वा हाना है। यो चाहिँ कोकोनी वा हाना हो। अनि त्यसपछि कुदासाई भनेको छ, यहाँ फुल कुदासाईले रिक्वेस्ट गरेको भयो। अब ओबोए नाइदे भनेको चाहिँ नसम्झिनु भन्ने अर्थतिर जाने भयो। यहाँ फुल नसम्झिनुहोस् भन्न त मिलेन। 2 नम्बरमा चाहिँ चुताए नाइदे भनेको छ। चुताए नाइदे भनेको चाहिँ सन्देश नपुर्याउनु भन्ने अर्थ हुन्छ है त। सन्देश नपुर्याउनु अथवा कसैलाई केही कुरा नभनिदिनु भन्ने अर्थ हुन्छ। अब फुल नभनिदिनुहोस् भन्न त भएन हैन, यो पनि भएन। अनि कोताए नाइदे भनेको के हो? कोताए नाइदे भनेको चाहिँ जवाफ नदिनु भन्ने अर्थ हुन्छ। यहाँ फुल जवाफ नदिनुहोस् भन्न नि भएन। भनेपछि लास्टकै 4 नम्बरको चाहिँ सही एन्सर हुने भयो उए नाइदे भनेको चाहिँ नरोप्नु भन्ने अर्थ हुन्छ है त। यहाँ फुल नरोप्नुहोस् भनेको भयो। कोकोनी हाना हो उए नाइदे कुदासाई। ल ल जाम अब मोन्दाई योनमा है त। मोन्दाई योन यसमा चाहिँ अब ओनाजी इमिनो बुन चाहिँ सेलेक्ट गर्नु पर्यो है त, एउटै अर्थ लाग्ने। अब 25 नम्बरमा भन्यो फाक्सुगा कोस्योसीमासिता भनेको छ। कोस्योसीमासिता भनेको बिग्रियो भन्ने अर्थ हो हैन। कोस्योसीमासिता भनेको बिग्रियो। अब 1 नम्बरमा भनेको छ नावरी मासिता। नावरी मासिता भनेको त के हो झन् सुधार भयो भनेको हो। सुधार भयो भनेर बिग्रियो भन्ने त एउटै भएन, यो भएन। त्यसपछि फुए मासिता भनेको के हो भन्दा वृद्धि भयो, बढ्यो भन्ने अर्थ हो। बिग्रियोलाई बढ्यो भन्न भएन, यो पनि भएन। 3 नम्बरमा चाहिँ कोवारे मासिता भनेको चाहिँ बिग्रियो भन्ने अर्थ भयो। त्यो भएर यो चाहिँ सही एन्सर भयो 3 नम्बरको है त। 4 नम्बरमा नारी मासिता भनेको त भयो मात्र भनेको भयो, के भयो भन्ने कुरा अगाडि के छ त्यो अनुसार हुन्छ है। कहिले कहिले घन्टीहरूको कुरा गर्दाखेरि चाहिँ नारी मासिता भनेको बज्यो भन्ने अर्थ नि हुन्छ है त। कि चाहिँ केही भयो कि केही बज्यो है नारी मासिता भनेको। ल जाउँ अब 26 नम्बरमा वातासी वा चोत्तो किमोचीगा वारुई देश। किमोचीगा वारुई भनेको के हो? फिल, नराम्रो फिल हुने अथवा बिरामी बिरामी महसुस हुने हैन, यस्तै किमोचीगा वारुई खराब महसुस हुनु भन्ने अर्थ भयो। अब एकमा भनेको छ आजीगा वारुई। आजीगा वारुई भनेको त स्वाद खराब भनेको भयो। अब त्यो फिलिङ खराब र स्वाद खराब फरक भयो, मिलेन। खारादागा वारुई। खारादागा वारुई भनेको के भयो? शरीर खराब भनेको भयो। खारादागा वारुई भनेको शरीर खराब। अनि त्यसपछि यो पनि अब अलि नमिले जस्तै भयो, हेरौँ अरू अप्सनहरू हेर्दै जाउँ हैन। वातासिवा चोत्तो मिमिगा वारुई कान खराब। अनि त्यसपछि किबुनगा वारुई भनेको चाहिँ किमोचिगा वारुई जस्तै जस्तै स्वास्थ्य खराब हैन, नराम्रो फिल हुने भन्ने अर्थ भयो।
स्वास्थ्य खराब भनेपछि यो चाहिँ 4 नम्बरको सबैभन्दा मिल्ने भयो है त। अब खारा दागा वारी भन्यो भने त शरीरको डिजाइनै खराब भन्ने जस्तो भयो हैन, त्यो भएर त्यो चाहिँ मिल्दैन है। ल अब 27 नम्बरमा हेरौँ। 27 नम्बरमा चाहिँ सेम्पाइनी जासी हो तोदोके मासिता भनेको छ। सेम्पाई सिनियरलाई म्यागजिन तोदोके मासिता डेलिभर गरेँ भनेको है त। तोदोके मासिता भनेको डेलिभर गरेँ। अब खारी मासिता भनेको त सापट्टि भन्ने अर्थ भयो, यो भएन। त्यसपछि खाई मासिता भनेको किने भनेको भयो, यो पनि भएन। त्यसपछि मोराई मासिता भनेको पाएँ भनेको भयो, यो पनि भएन। भनेपछि 4 नम्बरकै सही आन्सर भयो। सेम्पाइनी जासी हो वातासीमासिता। वातासीमासिता भनेको के हो? वातासीमासिता भनेको सुम्पिए, बुझाए अथवा अब सजिलो भाषामा दिएँ भनेको भयो, दिएको थिएँ है, दिएँ। मैले बोलीचालीमा जसरी बोलिन्छ त्यही लेखिदिएँ। सेम्पाइनी जासी हो वातासीमासिता भनेको तोदोके मासिता, तोदोके मास भनेको नि आफूले पुर्याउन जाने हो नि त, अनि यो पनि दिएँ भनेपछि आफूले गएर दिने भयो, एउटै अर्थ भयो। अब अर्को छ 28 नम्बरमा जिउसुगा हिएतेइमास। जिउसुगा हिएतेइमास भन्यो। हिएतेइमास भनेको के भन्दा चिसो भन्ने अर्थ हो है, चिसिएको छ भन्ने हो है, चिसो भएको छ। हिएतेइमास भनेको चिसो भएको छ है, हिएतेइमास। आचुकु नात्तेइमास भनेको त तातो भएको छ भन्ने अर्थ भयो, भनेपछि यो भएन। चुमेताको नात्तेइमास भनेको चिसो भएको छ भन्ने अर्थ भयो, त्यो भएपछि यो चाहिँ मारु भयो। 3मा चाहिँ सुकुनाको नात्तेइमास भनेको त थोरै भएको छ भनेको भयो। अनि 4 नम्बरको चाहिँ नुरुकु नात्तेइमास भनेको चाहिँ यो मन तातो हैन, न तातो न चिसो, मन तातोलाई भन्छ नुरुई है। नुरुकु नात्तेइमास भनेको मन तातो छ, न तातो छ न चिसो छ भनेको भयो। ल अब अर्को 29 नम्बर वातासी वा स्योनसान्नी आयामा रारे मासिता। आयामा रारे मासिता भनेको के? आयामारी मास भनेको के हो? यो माफीसँग सम्बन्धित हो नि त हैन। भनेपछि माफीसँग सम्बन्धित कुरा हेर्नु पर्यो। गोमेन्ने तो यी मासिता भनेको त गोमेन भनेको त सरी भने हो नि त, भनेपछि यही आन्सर रहेछ। गोमेन्ने तो यी मासिता भनेकै माफी माग्यो भनेको भयो। अब अर्को गाम्बात्ताने भनेको त मेहनत गर्यो है भनेको हुने भयो होइन, दुईको, भनेपछि दुईको त्यसै भएन। 3मा भन्यो कोन्निचिवा तो यी मासिता गुड आफ्टरनुन भनेको माफी मागेको भएन। अनि आरिगातो धन्यवाद भनेको नि माफी मागेको भएन। भनेपछि त्यो 1 नम्बरको चाहिँ सही आन्सर रहेछ। ल अब जाउँ 5 नम्बरमा। 5 नम्बरमा चाहिँ अब एउटा वर्ड दिएको हुन्छ होइन, त्यसको चाहिँ अब तल चारवटा सेन्टेन्समा चाहिँ सबैभन्दा मिल्ने कुनमा युज गरेको छ होइन, त्यो चाहिँ सही आन्सर भयो। ल अब यौजी भनेको रहेछ। यौजी भनेको त व्यक्तिगत कामलाई भन्छ होइन, पर्सनल कामहरू, व्यक्तिगत काम, जुन काम गरेर स्यालेरी आउँदैन होइन, यौजी। दोन्ना सुबारासी यौजीका ओकीमासिता, यो भएन होइन, कस्तो अद्भुत काम उठ्यो होइन भने जस्तो त भन्न नि मिलेन। अनि आसितानो गोगो वातासिवा यौजीगा आरिमासेन, भोलि दिउँसो चाहिँ मेरो काम छैन भन्ने चाहिँ सही भयो। 3मा चाहिँ हाहा वा वातासिनो यौजीगा देखिमास, आमाले मेरो काम गर्न सक्नुहुन्छ, यस्तो भएन है। ताको सानो यौजी हो केही केन सिते कुदासाई, धेरै काम अनुभव गर्नुहोस् भनेको छ, यो पनि भएन। पर्सनल कामहरूलाई भन्छ यौजी, दुईको सही एन्सर हुन्छ। ल अब 3मा चाहिँ त्यही नै भन्यो। त्यही नैको मिनिङ चाहिँ त्यही नै भनेको के हो? त्यही नै भनेको सही है, त्यही नै भनेको सही अथवा ठिक। वातासी वा ओकिरु नोगा त्यही नै देश, म उठ्नलाई त्यही नै भनेको सही छु अथवा ठिक छु, अथवा कहिले कहिले त्यही नैको चाहिँ भाषाहरूको कुरा गर्दा चाहिँ त्यही नै भन्यो भने नम्र भन्ने अर्थ नि हुन्छ है, किन भन्दा सही भाषा बोले हो नि त, नम्र भाषामा पोलाइटमा त्यसरी राखेको है। अनि निसिदा सेन्सेई नो सेचुमेई वा त्यही नै देश, निसिदा सेन्सेईको सेचुमेई भनेको वर्णन है, निसिदा सेन्सेईको वर्णन चाहिँ सही छ भनेको है त, ठिक छ सही छ। यो 2 नम्बरको चाहिँ सही हुन्छ है त, निसिदा सेन्सेईको वर्णन सही छ। 3मा चाहिँ खारे वा दौबुचु नि त्यही नै देश, ऊ चाहिँ जनावरलाई सही छ भन्न त भएन। अनि सोबो वा उदेका त्यही नै देश, सोबो भनेको हजुरआमा, हजुरआमाको उदे भनेको चाहिँ अब पाखुरा भयो के अरे होइन, सही छ होइन, त्यसरी भन्नु नि भएन। ल अब हेरौँ 32। 32मा चाहिँ खाताई भन्यो, खाताई भनेको कडा है, खाताई भनेको चाहिँ कडा चिजहरूलाई खाताई भन्छ है। कोनो निकुवा हिजोनी खाताई देश, हिजोनी भनेको धेरै हो है, यो मासु चाहिँ धेरै कडा छ भन्यो, यो पनि मिल्न सक्छ। सेजी नो सिचुमन वा तोत्तेमो खाताई देश, सेजी पोलिटिक्सको प्रश्न चाहिँ असाध्यै कडा भन्यो, यो भएन। वातासी नो ओचा वा चोत्तो खाताई, मेरो चिया हल्का कडा छ, यस्तो यो स्वाद कडालाई चाहिँ भन्दैन है खाताई भनेर, सामान कडा है। अनि आनो यामा वा ताइहेन खाताई देश, यो पहाड चाहिँ एकदमै कडा छ होइन, यो भएन, एकै हुन्छ है त, खाताई भनेको कडा। अनि अर्को छ खायो उ, खायो उ भनेको के हो, आउने जाने गर्ने हो नि त होइन, जाने आउने, खाइमास। खारेनी खायोत्ते ओरेई हो यी मासिता, उसलाई आउजाउ गरेर thank you भनेछ। ओरेई भनेको चाहिँ धन्यवाद भन्ने अर्थ लाग्छ है, यो ओरेई ख्याल गर्नुहोस् है। यी मासिता ओरेई भनेको चाहिँ धन्यवाद, रेई मात्रै भनेको फेरि इक्जाम्पल हो है, ओ थपिदिने बित्तिकै धन्यवाद हुन्छ है, खान्जी फरक भयो नि। अनि त्यसपछि तोस्यो खान्नी खायोत्ते सिकेन्न जुम्बी हो सीमासिता, लाइब्रेरी आउजाउ गरेर इक्जामको तयारी गरेको थिएँ भन्यो, लाइब्रेरीमा गएर पढ्दै होइन, जाने आउने गर्दै भन्ने अर्थ। खायो मास भनेको आवाज जावात गर्ने, आउने जाने गर्ने भन्ने अर्थ हुन्छ है। यो सही एन्सर चाहिँ दुईकै हुनुपर्छ। 3मा हेरौँ है त, क्यो मिसेनी खायोत्ते ओमी आग्यो खाइमासिता, यो त अब गिफ्ट किन्नलाई त अब त्यो रेगुलर आउजाउ गर्ने होइन नि त होइन, एकचोटि गइन्छ आइन्छ, त्यो भएपछि 3को भएन। अनि 4मा इएनी खायोत्ते स्यावा हो आबिमासिता, घर आउजाउ गरेर नुहाएँ भन्ने नि होइन होइन। ल 2को चाहिँ सही एन्सर भयो है त। ल अब चाहिँ 34 नम्बरमा सोचुग्यो भनेको रहेछ। सोचुग्यो भनेको ग्रेजुएसन हुने है, उत्तीर्ण हुने, ग्रेजुएट हुने। खाइगी वा मौ सोचुग्यो सिते सिमैमासिता, मिटिङ चाहिँ अब ग्रेजुएट भयो भन्न त भएन होइन, यो भएन। अनि जिउग्यो गा सोचुग्यो सिते हिमानी नारीमासिता, क्लास ग्रेजुएट भएर फुर्सद भयो भन्न नि भएन। अनि आने वा कौ कौ हो सोचुग्यो सिते हाताराइतेमास, दिदी चाहिँ हाई स्कुल ग्रेजुएट भएर उत्तीर्ण गरेर होइन, स्नातक गरेर हातराइतेमा काम गर्दै हुनुहुन्छ भन्न चाहिँ मिल्यो। 3 नम्बरको सही रहेछ। अनि तानाका सान वा खाच्यो नि सोचोग्यो सिते, तानाका सान चाहिँ सेक्सन हेडलाई ग्रेजुएट गरेर अनि खुसी जस्तो छ पनि भएन है। यसरी यो हाम्रो ल्याङ्ग्वेज नलेज सेक्सनको अर्को चौथो सेट पनि हामीले गऱ्यौँ होइन। भिडियो हेर्नुभएको सबैजनालाई चाहिँ धन्यवाद। यदि यो भिडियो हेरेर तपाईँहरूले केही नयाँ कुराहरू सिक्नुभयो, तपाईँको यन्फो आउँदै गरेको डिसेम्बरको यन्फोको इक्जामलाई चाहिँ अलिअलि भए पनि हेल्प भयो भने र तपाईँहरूको साथीहरू अरू पनि इक्जाम दिने तयारीमा हुनुहुन्छ भने चाहिँ अब इक्जाम आउनलाई धेरै दिन छैन होइन, लगभग लगभग अब एक हप्ता जति मात्र बाँकी भयो। साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। योभन्दा अगाडिको यदि सिधै यो पार्ट हेर्नलाई आउनुभयो युट्युबमा भने चाहिँ योभन्दा अगाडि पनि 3वटा पार्टहरू अरू छ, त्यसमा पनि नयाँ चिजहरू चाहिँ तपाईँहरूले केही न केही सिक्नुहुन्छ है त। त्यो भएर साथीहरूलाई सेयर गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। अनि जाँदा जाँदै हाम्रो चाहिँ यो गोगाको ल्याङ्ग्वेज एन्ड ट्रेनिङ सेन्टर जुन पोखराको चाहिँ चिप्लेढुङ्गा चोकमा छ, हामीले चाहिँ जापानको स्टुडेन्ट भिजा, एसएसडब्लु वर्किङ भिजा सम्बन्धी क्लासहरू चाहिँ चलाइरहेका छौँ। हाम्रो वेबसाइट www.gogakueducation.com मा जानुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ जेएफटी बेसिकको फ्री मोक टेस्टहरू, स्किलको मोक टेस्टहरू र अरू मिन्नानो निहोन्गोका सबै लेसनहरूको भोक्याबुलरी प्र्याक्टिस गर्ने एप्लिकेसनहरूदेखि लिएर धेरै कुराहरू चाहिँ हाम्रो वेबसाइटबाट चाहिँ फ्रीमा गर्न सक्नुहुनेछ। वेबसाइट भिजिट गरिदिनु होला है त। हस्, धन्यवाद।